Kathasthan with Neelam. We are back with another podcast. Ladies and gentlemen, आजको एपिसोड एकदमै हामीले ताकेर लिएको छौँ, किनभने ताकेकै फल मिठो भन्छ नि त। It gives me an immense pleasure to introduce a man who needs no introduction at all. उहाँले हाम्रो राज्यलाई, हाम्रो देशलाई संसार समक्ष ताकेर नै पुर्याउनु भएको छ। Please, let's welcome none other than a huge welcome to Shri Tarundeep Rai sir.
Thank you very much. Thank you.
Thank you indeed, sir.
Thank you, Hamro Varta, for inviting me here, and I'm really excited. And धेरै म पनि यो फिल्डमा एक्सपर्ट छुइनँ होइन। I have lots of other things जो प्र्याक्टिस एन्ड टुर्नामेन्ट्सको मलाई धेरै इन्ट्रेस्टेड थियो यसमा, अहिले पनि इन्ट्रेस्टेड छु। And having a chance in my own home town है, it's great pleasure to me as well and धेरै खुसी लाग्दो कुरा हो। Thank you.
एकदमै सर, आज चाहिँ हामी एकदमै आजको कन्भर्सेसन, आजको वार्तालाप चाहिँ कस्तो हुनवाला छ भन्दाखेरि अहिलेसम्म हामीले हजुरको जितहरू त धेरै सुनेका छौँ, देखेका छौँ अनि प्रेरित पनि भएका छौँ। तर आज सर अलिकति हजुरको हारका कुराहरू पनि गरौँ न त। Those moments, those struggles, जसरी तपाईँ यहाँसम्म आइपुग्न सहज त छँदै छैन। Let's start with your childhood. कसरी चाहिँ तपाईँले कुन दिन चाहिँ म यो बो एन्ड एरो उठाएर चाहिँ आफ्नो लक्ष्यतर्फ लाग्छु भन्ने निर्णय गर्नुभयो त?
Okay, सबैभन्दा पहिला तपाईँले यो पोडकास्टको जुन चाहिँ कुरा गर्नुभयो नि, ताकेर, धेरै मजा आयो त्यो सुन्दाखेरि क्या। सानैबाट ताक्ने काम गर्दा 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 आज त्यो वाला त्यो ट्याग पनि भेट्यो नि, मजा आयो सुन्दाखेरि। So thank you. And अर्को तपाईँले भन्नुहुँदैछ जितको त सबैले कुरा गर्छ होइन, let's talk about हार। भेरी भेरी इम्पोर्टेन्ट थिङ्स। तपाईँले आज एउटा विषय तपाईँले छेड्नु भएको छ। सी, दुनियाँलाई मान्छेले के हुन्छ भने खालि जित मात्रै देखाउँछ, जस्ट because of अरूको भित्र पनि त्यो पोजिटिभ भाइब आओस् भनेर है। बट एज वेल एज हारको पनि त्यति नै महत्त्व हुन्छ, किनभने हामीले हारलाई पनि हामीले अगाडि देखाउनुपर्छ होइन। स्टिल हारको बाद पनि जित छ भन्ने खालके त्यो सब आउने युथहरूकोमा हुनुपर्छ। किनभने आजकलको युथहरू मैले हेर्दैछु कि जितलाई चाहिँ एक्सेप्ट गर्छ, बट हार्दाखेरि चाहिँ यति साह्रो डिप्रेस्ड भइदिन्छ नि, they have never knew कि त्यसको रिएक्सन, त्यसको नेगेटिभ इम्प्याक्ट कस्तो हुन्छ भनेर चाहिँ।
Yes.
So it's very very good initiative that कि always not we are not showing always winning side मात्रै नि, we have to show our failure side, our losing sides also, so that कि आउनेवाला जो जति पनि नानीहरू छ होइन, उहाँहरूले पनि हेरोस् कि okay, it's okay to be lose, it's okay to be defeated by some other player, because त्यो टाइममा ऊ बेटर थियो या त आफ्नो तयारी अलिक कमी थियो होइन।
हजुर। yes. हजुर।
So take it as a positive way when you're losing also. अनि स्पोर्ट्सम्यान या कसैको नि कुनै पनि फिल्डमा एभ्री डे त जित हुँदैन है, बट we count only हार, सरी जित मात्रै काउन्ट गर्छ।
हुँदैन। जित।
That's why हामीलाई यस्तो लाग्छ कि जितिराख्नेलाई पनि यो लाग्दैन कि ऊ हारिरहेको छ, because they are counting only जितवाला।
Yes.
So that's why कि हामीले हारलाई पनि इक्वली इम्पोर्टेन्स दिनुपर्छ। एन्ड अब तपाईँ स्पेसिफिक सोध्नुहोस् मलाई कि अब कस्तो कस्तो हार चाहिँ तपाईँलाई सुन्नु इच्छा लाग्छ।
Okay.
अब मेरोमा धेरै प्रकारको हार छ होइन, आजको दिन धेरै।
Wow, अब सोध्दैछु म हजुरलाई। Okay, so I want to know, तपाईँले हुन्छ नि कहिलेदेखि चाहिँ यो चेतना पाउनुभयो कि म चाहिँ आर्चरीपट्टि नै लाग्छु?
Okay,
What inspired you to pick up that bow and arrow and just hit it right there?
Initial स्टेजमा सी मैले 1997मा स्टार्ट गरेको हो Archery.
Okay.
And मेरो आर्चरीको करियर स्टार्ट भएको थियो सिलङमा। सिलङमा त्यति बेला अब opportunity and such things like archery is very rare opportunity for that time of को प्लेयर्सहरूको लागि। Every doors open for only for football mostly and boxing. Of course I love football very much and मैले आफ्नो यहाँनिर आफ्नो प्राइमेरी स्कुलिङको टाइममा या हाई सेकेन्ड्री स्कुलको टाइममा म आफ्नो फुटबलमै बेसी आफ्नो इन्ट्रेस्टेड थियो। Like we all know that 15 August है, गोल्ड कपहरू हुन्थ्यो होइन, हाम्रो त्यति बेलाको युथमा त्यही टार्गेट्सहरू हुन्थ्यो।
हजुर।
So I was also very very excited to play football in such big stage.
बट 97मा यस्तो एउटा पल आयो, एउटा आर्मी बोइज स्पोर्ट्स कम्पनी भन्ने एउटा स्किम थियो।
ओके।
त्यसमा चाहिँ बक्सिङ, फुटबल र आर्चरीको सानो सानो नानीहरूको ट्यालेन्ट स्काउटिङ थियो। जो पनि उनीहरूले ट्यालेन्ट्स देख्थ्यो, यहाँबाट सिक्किमबाट लिएर शिलङ जान्थ्यो उनीहरू, होइन। त्यो 92बाट स्टार्ट भएको थियो त्यो स्किम र मैले चाहिँ त्यो अब त्यो एज क्राइटेरियामा आउनु लागि 97मा अपर्च्युनिटी पाएँ।
ओके।
एन्ड हामीलाई कल थियो, इट्स स्कुलमा हामीलाई इन्फर्म गरिसकेको थियो एक दिन अगाडि नै कि we have to, those who are interested, we have to be there by 6 o'clock in the morning. अन्त अब बेसी I was very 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 excited है त्यति बेला। अनि बिहान 6 बजी पुग्नुको लागि अब म सुतेँ होइन, मजाले सुतेँ बिहान, तर 7 बजीसम्म सुति पठाएँ त्यति बेला।
ला, एक घन्टा ढिलो।
सायद मैले मम्मी पापाहरूलाई भनेको भए उहाँले उठाउँथ्यो होला होइन। ला अब यो साल पनि गयो मेरो अपर्च्युनिटी भन्ने भएन। अन्त चुपचाप 8:30 बजी ब्यागहरू बोकेँ, स्कुलको स्कुल ड्रेस लगाएँ। अन्त सिनियर सेकेन्ड्री पढ्थेँ म त्यहीँ त्यति बेला।
हजुर हजुर।
अहिले भाइचुङ स्टेडियम जो छ, त्यति बेला आले ग्राउन्ड भन्थ्यो होइन। अन्त ठिकै 9 बजीतिर जाँदै थिएँ स्कुल, तल त त्यो ट्यालेन्ट स्काउटिङ चल्दै रहेछ। म यति साह्रो खुसी लाग्यो नि, ला चल्दै रहेछ भनेपछि भने होइन। अन्त गएर सोधेँ, म फुटबलमा दिनु चाहन्छु भने होइन। त्यो भने त्यति बेला भन्यो, अह फुटबलको सक्यो बिहान 6 बजी भन्यो। अन्त अब सेकेन्ड अप्सन के छ? बक्सिङ। बक्सिङ पनि सकिएर अब के बाँचेको छ, के को चल्दैछ यो चाहिँ भन्दाखेरि चाहिँ आर्चरीको चल्दैछ अरे। अब मलाई पनि आर्चरीको त कति कहिले बेसी ज्ञान त छैन, जस्ट एउटा टिभीमा देखेको होइन। त्यति बेलाको महाभारतदेखि लिएर रामायणको सिरियलहरू त्यही त चल्थ्यो डिडी वानमा, त्योहरू हेरिन्थ्यो। अन्त आफै पनि बो बनाएर खेल्थ्यो दाजुभाइहरू मिलेर होइन। अन्त त्यो हेर्दा त ठिकै छ नि त, अब खेल्ने इच्छा थियो मेरो, अब not specific कि म एउटा स्पोर्ट्सम्यान बन्ने इच्छा चाहिँ थियो।
के न केमा चाहिँ लाग्छु म भन्ने।
ठिकै छैन, अर्को साल त उमेर बित्छ होइन, यही साल अब ट्राई चाहिँ गर्छु भन्दाखेरि त्यस्तो चाहिँ मैले आर्चरी टेकअप मेरो स्टार्ट भयो।
ओ
अन्त त्यति बेला मलाई आर्चरीमा सेलेक्ट पनि गर्यो। अन्त त्यहाँबाट चाहिँ म 97मा चाहिँ सिक्किम छोड्नु पऱ्यो र शिलङ जानु पऱ्यो यो आर्चरी स्टार्ट गर्नु लागि।
ओके।
एन्ड then त्यसको बाद म बाहिर बाहिरै छु होइन, कहिले कहिले आउँछु सिक्किम, घर आउँछु, सालमा एकपल्ट दुईपल्ट घर आउँछु र स्टिल मेरो लाइफ अहिले पनि त्यस्तै चलिरहेछ। After that also as of now त्यस्तै चलिरहेछ।
Yes, so Shillong पुगेकोदेखि there was no turning back and archery happen to you भनौँ न है सर। तपाईँलाई आर्चरीले तपाईँलाई चुज गरे जस्तो लाग्यो मलाई चाहिँ यसमा चाहिँ।
हजुर,
बट है सर, तपाईँले the way, but तर तपाईँले यसको साथ छोड्नु भएन, जुन चाहिँ एउटा ईश्वरको स्वरूप देखिन्छ क्या तपाईँले जब ताक्नुहुन्छ नि, यति साह्रो ब्युटिफुल देखिन्छ त्यो तपाईँको डेडिकेसन, तपाईँको हामी पो स्ट्रेस्ड आउट हुन्छ क्या जब तपाईँले ताक्नुहुन्छ, हाँक्नुहुन्छ।
मलाई पनि कोही कोही बेला त्यस्तै लाग्छ।
हाम्रो युवा पिँढीहरूले पनि देख्नुहुँदैछ भने चाहिँ तपाईँको जीवनमा जे पनि आइपर्छ त्यसलाई उहाँले जस्तै स्वीकार्नुहोला, नकार्नु चाहिँ नहोला। र अघि मैले हारको कुरा गर्दै थिएँ नि sir, which was this point of your life कि तपाईँलाई एकदमै हरेस भन्ने एउटा क्षण आउँछ, म गरै गर्दिनँ, हुँदै भएन। अब च्यालेन्जेसहरू त कति आउँछ आउँछ, तपाईँले जसरी भन्नुभयो कि हामी साथीहरू मिलेर अब हामीले भाँडाकुटी खेलेको जस्तै बो एन्ड एरो नभएको बेला पक्षमा हामीले आफ्नै बो एन्ड एरो बनाउँ।
ओके,
सो यस्तो कथाहरू अलिकति सुनाउन sir, what was that moment that really hurt you?
See, अब यति साह्रो हर्ट भएको छ, अब कुन चाहिँ चाहिँ बताऊ तपाईँलाई। Okay, let's take Olympics. म तपाईँलाई बिगेस्ट स्टेजमै लान्छु because तपाईँले अब सबसे दर्दनाक भन्नुभयो नि अब होइन, दर्दनाक हार।
ल हौ, ओके।
फर्स्ट ओलम्पिक्स खेलेको थिएँ मैले एथेन्स 2004मा when I was 19 years old. त्यति बेला म एकदम र थिएँ होइन। Okay, I have worked lot, hard work, dedications, एउटा यङ ब्लड होइन, त्यो सबको सपोर्ट थियो मेरो भित्र र क्वालिफाई पनि गर्नु सक्यो। But that time India really do not think about medals. To be very very honest, त्यति बेला being just an Olympian is very very big things. त्यो हारमा त्यति साह्रो हामीलाई दुःख लागेन। ओके, बिगेस्ट स्टेजमा हामी गएर ओलम्पिक्स हार्यो, बट it was like एउटा सपना एचिभ भयो भन्ने खालके एउटा सेटिस्फ्याक्सन चाहिँ थियो, an Olympian tag. Later on 2008मा म इन्जुरी भएँ होइन, it's okay. And 12मा मैले कमब्याक गरेर लन्डन ओलम्पिक्स गएँ। त्यति बेला अब मेरो मनमा थियो Let's go for the medal. त्यसको पछि अब ओलम्पिक्स भन्ने अब एउटा अलग्गै उयो हुन्छ, एउटा अलग्गै it's kind of market, it's a very very big market.
Yes.
जस्तो फर इक्जाम्पल तपाईँ वर्ल्ड च्याम्पियनसिपहरू जानुभयो भने होइन, त्यो सिनेरियो अलग्गै हुन्छ, बट the ओलम्पिकका scenario that is totally a different thing. अब 2012को ओलम्पिकको प्रिपरेसन्स मैले 2004को ओलम्पिकको हार, त्यसको एक्सपिरियन्सेसहरू, त्यसमा आएको मलाई आएको प्रब्लमहरूको त्यो चिज दिमागमा लिएर मैले आफ्नो तयारी गरेँ।
हजुर।
But when I went to त्यहाँनिर एक्चुअल उयसमा लन्डन ओलम्पिक्समा मैले टोटली डिफ्रेन्ट सिनेरियो देखेँ फेरि होइन। I lost again, त्यहाँ पनि म हारेँ। त्यति बेला अलिकति दुख्यो, यो दुख्यो। एउटा हुँदो रहेछ, एउटा स्पोर्ट्सम्यान भएर जितको साथसाथ त्यो हारको जुन चाहिँ दर्द हुन्छ नि, त्यो चाहिँ एकदम अनबेरेबल। अब कसरी चाहिँ अब त्योबाट माथि उठ्नु भन्ने खालके हुन्थ्यो होइन। बट टाइम्स, फ्रेन्ड्स, फ्यामिली सबैले हिल गर्छ होइन, त्यति बेला सपोर्ट गर्छ। त्यति अब दुःखको टाइममै त अब सबै काम लाग्छ, काम आउँछ होइन। सुखमा त सबैले तपाईँलाई हाइहेलो गर्छ नि, it's okay. And okay, त्यहाँबाट पनि मैले अगाडि उब्रेर फेरि 2021को ओलम्पिक्स, अब कोभिडको टाइम थियो त्यति बेला पनि होइन, फेरि एक चान्स थियो मेरोमा। अब ओलम्पिकमा क्वालिफाई गर्नु यति साह्रो पर्छ हामीलाई, because see above 90 countries जो छ आर्चरी खेल्छ, एन्ड त्यसमा खालि 8 12वटा टिमको मात्रै स्पट्स हुन्छ।
Oh.
You have to be in top 12 in the world and individually 64, top 64भित्र तपाईँ वर्ल्डको हुनुपर्छ, then only you can participate in Olympics.
Okay.
And second things, अगर यदि तपाईँले ओलम्पिक क्वालिफाई गर्नु भएको छ भने and then you have to be in the कन्ट्रीमा number top 3को भित्र हुनुपर्छ, because after that also तपाईँ सेलेक्सन ट्रायल भएरै इन्डिया टिमबाट जानु सक्नुहुन्छ।
Okay. Wow.
अदरवाइज तपाईँलाई ऱ्यान्डमली पठाउँदैन कि you did a qualifying, you did qualified for the यो, अन्त तपाईँ नै जानुहोस् भन्ने चाहिँ हुँदैन होइन। कन्ट्रीले त्यसलाई मात्रै पठाउँछ जो करेन्टली टप फर्ममा छ। एन्ड कोभिडको टाइममा अब ओलम्पिक्स आउँदाखेरि त्यो पनि हामी we have lost again होइन। त्यति बेला चाहिँ मैले सोचेको थिएँ let's quit archery होइन। अब थर्ड टाइममा पनि अब मैले मेडल जित्नु नसक्दाखेरि अब फिल आयो त्यस्तो होइन।
Oh.
अन्त फेरि मैले 6-7 महिना जस्तो छोडेको थिएँ, छोडेँ मैले। त्यसको पछि त्यहाँबाट दुःख लागेको थियो धेरै। 3 खेप पनि ओलम्पिक्समा त अब अगर मेडल छैन, despite of your very very hard work होइन, फ्यामिलीबाट अब साल वर्षाल टाढो होइन, एउटा फोकस्ड रहनुको लागि सबै चिजबाट टाढो बस्नु, यो all the social medias, mobile phones, अब होइन दुनियाँ अब कति मजा गरिरहेको छ we scene, but त्यत्रो गर्दाखेरि एन्ड त्यत्रो पसिना बगाउँदाखेरि पनि अगर 3 खेपमा पनि मेडल नआउँदाखेरि त अभियसली सबै फ्रस्ट्रेट हुन्छ।
हजुर। हो। Yes.
त्यहाँबाट फेरि अब त्यही फ्यामिलीजकै सपोर्टहरू आउँछ होइन, ओके खेल्नु स्टार्ट गर, चाहन्छौ भने we are there for you. त्यहाँबाट फेरि मैले सुरु गरेँ फेरि।
I'm back.
And then again तर त्यति बेला चाहिँ मैले डिसाइड गरिसकेको थिएँ कि I will not go for 100%। त्यो हुन्छ नि एकदम त्यो घोडाको त्यो यहाँ लागेको हुन्छ नि फोकसको लागि, त्यसरी चाहिँ म now I will not going to prepare for this Olympics यस्तो पाराले चाहिँ I will be go as cool way, जित्यौँ it's okay, हार्यौँ it's okay, it's okay to be win, it's okay to be lost, whatever.
Okay.
किनभने मलाई यो डर थियो कि अब यो जित त जित्नुको लागि त गइरहेको छ, तर अब पनि हाऱ्यो भने चाहिँ सायद I might do something very bad things.
Okay.
अन्त चाहिँ त्यो कारण मलाई थाहा थियो, किनभने दर्द जो छ नि त्यो दर्द त त्यो हारेकोलाई मात्रै थाहा हुन्छ कि कस्तो चाहिँ तपाईँ त्यति बेला तपाईँलाई त्यो कस्तो खालको डिप्रेसनमा चाहिँ जान्छ कि त्यति बेला चाहिँ तुरन्त उब्रिनुपर्छ फेरि, नत्र चाहिँ त्यो डिप्रेसन्सले चाहिँ तपाईँलाई चाहिँ कुनै पनि हरकत गराउन सक्छ।
Yes.
त्यही कारण चाहिँ मैले चाहिँ कुल वेमा गएँ होइन। ओलम्पिक्स मैले पार्टिसिपेट सरी क्वालिफाई गरेँ हामीले प्यारिसमा। We have a very very big chance to win medals in ये प्यारिसवाला ओलम्पिक्स 2024मा। हामीले क्वालिफाइङ इभेन्ट्समा सेकेन्ड पोजिसन फिनिस गरेको थियो। Second position which means it's a silver medal, but त्यसलाई अब मेडलमा कन्भर्ट गर्नु लागि we had to play match that time. त्यो म्याच खेल्दाखेरि चाहिँ we have lost in the tie breaker round with Turkey. त्यही कारण चाहिँ अब that was the real real मतलब Pain, very very painful moment. तर पनि अब यस्तो हुन्छ नि, अब मलाई चाहिँ अब युज टु भइसकेको थियो, म हार्दाखेरि मलाई कसरी सम्हाल्नुपर्छ आफैलाई हो, because चार खेप हार्दाखेरि त आदत पनि भइसक्यो जस्तो हुन्छ क्या।
वाउ, तपाईँले भन्नुभयो नि जुन चाहिँ कुरा, 19 वर्षदेखि म घर छोडेको अनि बेला बेला फर्केर आउँछु भन्नुभयो नि, I think यो कुरा तपाईँको जीवनसँग पनि धेरै मिल्यो, किनभने तपाईँ जति नै हार्नु भए पनि अन्तमा तपाईँ जितमै फर्किनु भयो, घर फर्के जस्तै। सो I think यो कुरा एकदमै बलियो भएर आयो क्या सर, यो हाम्रो कथास्थानमा नि।
हजुर।
किनभने हजुरले जसरी हामीले भनिहाल्यौँ कि जित मात्र हेर्छ, तर पद्मश्री अवार्डी हुनुहुन्छ तपाईँ, सबैले त्यही मात्रै देखिन्छ। तर यो पद्मश्रीको औधासम्म पुग्न अघि चाहिँ कतिवटा सिँढीहरू चढ्न पऱ्यो। तपाईँले जसरी आज क्याजुअली भन्नुहुँदैछ, हामी चारपल्ट, म चारपल्ट हारेँ अनि हरेस खाएँ, तर मैले आफूले आफूलाई गिभअप गर्न दिइनँ।
हजुर
सायद आफूले आफूलाई डोराएर लानु नै जीवन होला जस्तो लाग्छ मलाई चाहिँ, जुन तपाईँले आज हाम्रो समक्षमा यसरी प्रस्तुत गरिदिनु हुँदैछ सर। र यही प्रसङ्गमा आज जति पनि तपाईँलाई हेरिरहनु भएको छ युवाहरू, हजुरले कति के प्राप्त गरिसक्नु भएको छ त्यो त हामीलाई अवगत छ, तर आज तपाईँले जसरी आफ्नो कथा भन्नुहुँदैछ नि, हामी देखिरहेका छौँ कि कति कठिन हुँदैछ हजुरलाई व्यक्त गर्न अहिले पनि।
हजुर
So what would you like to say about men's mental health in this regard? किनभने स्पोर्ट्सम्यानलाई हेर्दाखेरि अथवा जुनै पनि पुरुषलाई हेर्दाखेरि रोना मना है, मर्द को दर्द नहीं होता भन्ने एउटा न्यारेटिभ हुँदैछ नि।
होता है, होता है। हजुर।
So let's hear from the man himself कि what would you like to say to all those men out there who believes this narrative?
See, mental health को टपिक स्टार्ट गर्नुभन्दा अगाडि I will say कि okay, let's talk about mental health only. This is the most important and key role, key factor जो चाहिँ एउटा मेन जो तपाईँले जुन चाहिँ प्रिपरेसन्सहरू गर्नुभएको हुन्छ नि, अब कुनै पनि उयसको होस्, गेमको होस् होइन, कुनै पनि गेमको एथलिट होस्, त्यो लास्टमा मेन्टल हेल्थै हुन्छ जसको चाहिँ अब जुन चिजले चाहिँ उहाँलाई विनिङ या त लुजिङपट्टि लान्छ। If the mental health, which means अब कसैको मेन्टल हेल्थ विक र स्ट्रङ भनेको होइन, उसले सोच्ने क्षमता तरिका कस्तो हुन्छ, उसले आफूलाई गेमको टाइममा कस्तो खालके थट्समा राखेको छ, प्रिपरेसन्सको टाइममा कस्तो खालके थट्समा राखेको थियो होइन, त्यो सब एउटा आइडल मोडमा हुनुपर्छ, सेम मोड, which means अब तपाईँ एक्साइटेड पनि हुनु हुँदैन। When you are not excited in your training days, why you're exciting about when you're playing tournaments होइन। सो मेन्टल हेल्थ चाहिँ you have to train with the experts or you have to train practically. तपाईँले प्र्याक्टिकली पनि आफैले ट्रेन गर्नु सक्नुहुन्छ, but you have to be very very careful about तपाईँको ट्रेनिङ टाइमको mental health and your tournament time, तपाईँको यताउताको टाइमको सबैको हुनुपर्छ।
Tournament टाइमको।
So this is the key factor which differentiate winning a winner, winning and losing.
Yes, absolutely beautiful. Let's come back to archery. So हाम्रो सिक्किममा अथवा हाम्रो भारतमा नै आर्चरीको फ्युचर चाहिँ हजुरले कस्तो देख्नुहुन्छ र हामीले यसलाई फ्लोरिस गर्नको लागि के कस्तो कदमहरू उठाउन सक्छौँ या पर्ने हो?
See, Indian आर्चरीकोमा अहिलेसम्म only we have lack with Olympic medal only. 2003मा मेरो फर्स्ट इन्टरनेसनल मैले खेल्ने स्टार्ट भएको थियो मेरो करियर इन्टरनेसनलको। त्यति बेलासम्म इन्डियन आर्चरीकोमा खालि एउटा एसियन च्याम्पियनसिप्सको एउटा मेडल थियो। सो त्यति बेलादेखि मैले आर्चरी चिनेको, अहिलेसम्म म कन्टिन्यू आर्चरीको इन्डियन टिममै छु। अहिलेसम्म हाम्रोमा Asian Games, Commonwealth Games, world championships होइन, वर्ल्ड कप्स, एसियन च्याम्पियनसिप्सको त थियो पहिला पनि, त्यो सबै मेडल्सहरू छ।
हजुर।
But the most important medal, the biggest one, Olympics, त्यो अहिलेसम्म आएको छैन। And I am very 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 positive and excited to see 2028को medalist, which will be definitely from India. Now it depends on individual that कसले कति मेहनत गर्छ, but we have a potential, India have a potential like सी, तिनजना आर्चर्स जान्छ नि एउटा टिममा।
हजुर।
तिनजना आर्चर्समा we have 10 archers around the potential archers who can any time win medals in Olympics. It's only matter of their preparations and the timing, जुन चाहिँ उनीहरूले जुन टाइममा चाहिँ फर्ममा रहनुपर्छ, Because एउटा स्पोर्ट्सम्यान कहिले पनि 12 महिना फर्ममा रहनु सक्दैन।
okay. अच्छा। सक्दैन।
फर्मको मतलबै हो बडी एन्ड माइन्डको करेक्ट कम्बिनेसन्स। त्यो हो स्पोर्ट्सम्यानको कुनै पनि गेमको फर्म। अब भन्छ नि, अब हामीले तपाईँहरूले सुनेको होला, अब यो फर्ममै छैन, त्यो फर्ममै छैन। अभियसली हुँदैन, 12 महिना कोही पनि हुँदैन, because mind and बडीको करेक्ट कनेक्ट हुनु त्यो सालमा 5-6 बार, त्यो पनि तपाईँले टाइमिङ चाल पाउनु भएको छ भने कि what time and how much time and hard work and practice required to connect your mind and body at the time when you have to be there in to deliver your performance. So I'm very very excited, and after that 2028 को पछि त मेडल जब आउँछ नि, कन्ट्रीमा एउटा सडन चेन्ज आउँछ, ठुलो एउटा सैलाब जस्तो हुन्छ नि, सुनामी आउँछ त्यति बेला चाहिँ क्या त्यो गेमको लागि। Because when you follow badminton होइन, ब्याडमिन्टन 2012सम्म त्यति बेलासम्म जस्तो थिएन। Saina Nehwal and then after PV Sindhu, उनीहरूले जित्नु थालेपछि होइन, ओलम्पिक्समा जित्नु थालेपछि it's a big stage भइसक्यो अब।
हजुर।
Similarly rifle, sorry, shooting game भयो एन्ड रेस्लिङ, बक्सिङ, यो त already mad about this game people.
हजुर।
And when you are talking specifically about archery, still we have a very very India has a very very big chances to win Olympic medals. And अब जितोस् नजितोस्, it doesn't matter, because फ्लोरिसिङको जो उयो छ, पोइन्ट छ, it is a big opportunity र धेरै उयो छ, यसमा स्कोप पनि छ, because as of now, right now इन्डियामा मोर देन 30,000 यस्तो एक्टिभ आर्चर्स छ, जो चाहिँ जब हामी सेलेक्सन ट्रायलतिर जान्छ नि, त्यति बेला हामी त्यो भिड देख्दाखेरि क्या हामी आफै पनि अत्तालिन्छ।
हजुर। हजुर।
अब 25 वर्षबाट मैले यो इन्डियन टिमको ट्रायल दिइसकेँ, दिएको दिएको, हर साल दिनुपर्छ नि त सेलेक्सन ट्रायल्सहरू।
हजुर।
हामीले त्यो हर साल जो बढ्छ नि, जो पपुलेसन्स बढ्दैछ नि आर्चरिजमा, हामी पनि डर लाउँछ, अरे बाप्रे बाप, योपालि यति आएको रहेछ होइन। अभियसली सबै स्पोर्ट्सम्यानलाई साह्रो पर्छ नि सेलेक्ट हुनु, टप थ्रीमा आउनु 20,000मा to be in Indian team, it's a very very मतलब च्यालेन्जिङ यो हो।
हजुर।
फर्स्टमा त दिमागले नै च्यालेन्ज गर्छ, अरे भाइ सक्छ के योपालि भन्ने खालको क्या। बट when you enter तपाईँले गर्नु सक्नुहुन्छ, पहिल्यै घबराएर पहिल्यै डराउनु चाहिँ हुँदैन
है, हुँदैन। सो भनेपछि बेसिकली आफ्नै हातमा हुन्छ, तिमी तिम्रै दुश्मन भई पठाउँछौ कोही बेला, तिमी आफ्नै साथी भई पठाउँछौ कोही बेला।
अभियसली। यो पनि मेन्टल हेल्थकै म्याटर हो। यो
मेन्टल हेल्थको म्याटर हो। Yes, you have to be safe with yourself, keep yourself discipline. 2028मा चाहिँ होपफुली छ है, we will have our athletes who will definitely bring glory to the nation like you have. अनि सर, एउटा इन्ट्रेस्टिङ कुरा मलाई के जान्न मन लागेको भने हाम्रो वुमेन चाहिँ कतिको एक्टिभ छ आर्चरीलाई लिएर चाहिँ, एन्ड कसरी हेर्नुहुन्छ वुमेन पार्टिसिपेसन इन आर्चरी?
वुमेनमा, to be very very honest, वुमेनमा बेसी चान्सेस छ। It's not because कि एथलिट कम्तीको त कुरै होइन, एथलिट पनि 50-50 बराबर छ, women and men athlete. And तर इन्डियन वुमेन्सकोमा एउटा त्यो मलाई यस्तो लाग्छ कि एउटा त्यो माताकै शक्ति हुन्छ कि जब गर्नु पर्छ नि उहाँलाई, उनीहरूले गरेर देखाउँछ। They have never, मतलब मैले कहिले पनि पछाडि हटेको देखेको छुइनँ। एकपल्ट ठान्छ भन्छ नि केटीले, एकैपल्टमा बस।
हजुर। I think नारीहरूले त सिकेको पनि अझै राम्रो पनि होला, ताक्नु सजिलो पो हुन्थ्यो कि।
अभियसली। अन्त यो केटीहरूको लागि त अझै राम्रो गेम पनि हो होइन। And all we know Deepika Kumari जो वर्ल्ड च्याम्पियन हुनुहुन्छ, त्यसको बाद हेर्नुहोस् कति केटीहरूले आर्चरी टेकअप गर्यो, अन्त कति ऊ पनि इन्सपाइरेसन हो अरू अरू केटीहरूको लागि, उसले आशा देखाउनु भयो होइन, वर्ल्डमा नम्बर वान हुन सक्छ हाम्रो केटी, हाम्रो छोरीहरू भनेपछि एउटा आशा देखाएको नि त।
हजुर
सो सिमिलरली त्यही पाथ फलो गर्दा हुन्छ होइन नानीहरूले, किनभने कसैले त गरेर देखाइसकेको छ नि त हाम्रो आँखाको अगाडि।
हजुर।
It's not कि यो त एउटा के अरे व्यायाम हो, यो कहानी हो, यो सायद पता नि हो कि होइन। सो किनभने कतिजना चाहिँ यस्तो हुन्छ, प्र्याक्टिकली जब देखेको हुन्छ नि, उसले बेसी छिटो एडप्ट गरेर सिक्नु सक्छ र डेलिभर गर्नु सक्छ। सो वुमेनको चाहिँ बेसी चान्सेस मलाई म्यानभन्दा बेसी वुमेनको लाग्छ, in international also, in domestic। र when I talk about अगर नेसनल टुर्नामेन्ट खेल्नु पऱ्यो भने, नेसनल टुर्नामेन्ट which means कि स्टेट स्टेटको टिम आउँछ, फर इक्जाम्पल सिक्किमको पनि।
हजुर।
अनि मलाई जहाँसम्म अहिले अब एकाडेमीहरू बन्दैछ होइन, सिक्किम गभर्मेन्टले एउटा एकाडेमी बनाउनु सुरु गर्दैछ केजी डुम्रामा, नाम्चीमा, तरुणदीप राई आर्चरी एकाडेमी भनेर। होपफुली नेक्स्ट इयरसम्म यो कम्प्लिट हुन्छ एन्ड स्टार्ट फङ्सनल। मलाई बेसी मेरो आशा र मेरो इनर इन्स्टिङ्क्ट छ, यसमा चाहिँ केटीहरूले चाहिँ हाम्रो बेसी नाम रोसन गर्नु सक्छ, not only Sikkim but in nation also। अनि आउने समयमा चाहिँ मेरो पनि यही सपना छ कि म्याक्सिमम् पार्टिसिपेसन जो इन्डियन टिममा छ, त्यो चाहिँ यहाँ सिक्किमबाट हाम्रो नानीहरूलाई गराउने। यो मेरो सपना पनि हो, अहिले वर्तमान सरकारको पनि यही सपना छ। अन्त let's see, work hard होइन, हामी पनि एकदम सबै उयो गर्छौँ, मेहनत गर्नेछौँ।
Absolutely sir, I think यो निड अफ एन our पनि हो, किनभने हामीले के गर्ने गर्छौँ भने जति सक्दो हाम्रो सेलिब्रिटिजहरू भयो, हाम्रो डिग्नेटरिजहरू भयो या त लेजेन्ड्सहरू भयो, उनीहरूको नाममा मूर्ति बनाउने गर्छौँ र त्यसले खालि जग्गामा त ओगट्छ जस्तो लाग्छ मलाई चाहिँ। तर when it comes to constructing an academy or an institution जहाँनिर हामीले हाम्रो भावी पिँढीहरूले त्यहाँनिर तालिम पाओस्, ट्रेनिङ पाओस् अनि इन्सपिरेसन पाओस्, I think यो कुरालाई चाहिँ हजुरले उजागर गर्नुभएको छ। एन्ड हाम्रो सिक्किममा यस्तो इन्स्टिट्युसन हुनु भनेको हाम्रो भावी पिँढीले पनि एउटा बाटो पाउनु हो। जसरी हजुरले सानोमा कसरी आफ्नो आर्चरीले तपाईँलाई चुज गर्यो र तपाईँले आर्चरीलाई चुज गर्नुभयो, it might not happen in everyone's life. So तपाईँले जसरी हामीलाई मार्गदर्शन दिनुहुँदैछ, thank you so much sir for being that छाना जसको मुनि हामी त्यो तिखो घाम र दर्के पानीसँग सुरक्षित छौँ। ओके, राइट, ओके, अलिकति let's have some fun.
के भन्नु भन्नु भयो नि यो वालामा त, ला म भन्दिनँ अब के भन्नु।
होइन, म यति साह्रो भावुक भइ पठाएँ, यति साह्रो इन्सपायर भइ पठाएँ कि कवितै निक्लिदियो sir. Seriously, you are one of the biggest inspirations ever and it's an honor to really host you. तपाईँसँग बात मार्नु नै म यहाँनिर I'm actually like trying to keep myself calm. Okay so हजुरको अलिकति बालापनमा जाउँ न त, तपाईँले आर्चरीले गर्दाखेरि कहिले समस्यामा पर्नुभएको छ? किनभने I know कि हाम्रो प्यासनेट लाइक आर्टिस्टहरू हुन्छ जति पनि, यो प्यासनेट जर्नीमा जाँदाखेरि कोही बेला के के भइपठाउँछ, मान्छेले बुझिदिँदैन, शाखा सन्तानले बुझिदिँदैन सायद यसले के गरेको कसो गरेको, there are doubts around. So यस्तो कुनै क्षण हजुरलाई याद छ कि अलिकति हजुरको मिस्चिभियस साइडपट्टि जाउँ न, अलिकति बालापनको कुराहरू गर्नु पऱ्यो।
अब त्यस्तो त ओके, अब यो करियरले चाहिँ यति साह्रो उयो गराउँछ कि तपाईँलाई कुछ दिन्छ त कुछ तपाईँकोबाट छिन्छ पनि क्या, लान्छ पनि।
अलिकति सोच्नु, यति साह्रो डिसिप्लिन हुनुहुन्छ जस्तो लाग्यो। ज्यू।
It's not only यसले दिन्छ मात्रै होइन, जुन चिज लान्छ त्यो पनि मतलब कहिले फर्काउन नसक्ने चिजै हो। Let's say about अब मैले आर्चरीले गर्दा सपोज होइन, यो पाएँ अरे, त्यो पाएँ अरे, मेडल्स पाएँ अरे, फेम पाएँ अरे, पद्मश्री पाएँ अरे, बट ओन्ली I know कि यो पाउँदाखेरि मेरो फ्यामिली मसँग कति टाढो भयो होइन, फ्यामिलीको निड्समा म कहाँ थिएँ। अब let's say talk about parents, उसलाई छोराको जरुरत थियो होला, छोरा घरमा छैन होइन। अब प्यारेन्ट्स अब कुनै टाइममा त छोरा चाहिन्छै चाहिन्छ नि त, बुढो हुन्छ, दबाई पानी हुन्छ, घरको जिम्मेवारी हुन्छ, पानीको बिल, बिजुलीको बिल, सिलिन्डर थाप्नु, धेरै कुरा हुन्छ नि घरमा। आमामामा, त्यो सब अब अहिलेसम्म अब त्यो बुढो मान्छे होइन, अब बाउले गरिरहेको देख्छु म, मैले चाहेर पनि गर्नु सक्दिनँ नि त, म हुँदै हुँदिनँ। अब फेरि मैले त्यतापट्टि फोकस गरेँ भने फेरि यतापट्टि लुज हुन्छु। अब यतापट्टि म यो के अरे सेल्फिस भएको होइन, बट मैले छोडेर आएँ भने धेरैजनाको भविष्यको उयो प्रब्लम आउँछ।
हजुर।
किनभने अब म परिवारपट्टि मात्रै लाग्यो भने अब अहिले एकाडेमीहरू बन्दैछ, त्यो एकाडेमी बन्थेन फर्स्ट अफ अल होइन, तरुणदीप राईको नाममा एकाडेमी जो सरकारले बनाइदिनु हुँदैछ, त्यतिको अब कुनै डेडिकेसन थियो, कुनै सेक्रिफाइसेस थियो, त्यो कारणले गर्दाखेरि पनि अब अहिले पनि म अब त्यतापट्टिको जिम्मेवारी मेरोपट्टि बेसी छ, किनभने यो धेरै आउने नानीहरूको भविष्यको निम्ति हो त्यो।
हजुर।
अब यति बेला पनि मैले अब त्यतापट्टि फोकस गरिनँ, मैले डेडिकेसन देखाइनँ, मेरो आफ्नो तजुर्बा मैले त्यहाँ हालिनँ, म आफ्नो कहीँ अकुपाइड भएँ भने त त्यहाँ लुज हुन्छ, which means आउनेवाला जहाँ त्यो नानीको भविष्यसँग खेलवाड भयो नि त।
हजुर।
अब मान्छेले आएको मात्रै देख्छ नि त, त्यो मान्छेको भित्रबाट के के गइसक्यो त्यो देख्दैन। सो त्यो चिजहरू हुन्छ एउटा स्पोर्ट्सम्यानको लाइफतिर, किनभने बेसी फोकस्ड रहनुपर्छ। तपाईँ छुट्टी आइबस्नु सक्दैन, तपाईँ घरमा आफ्नो टाइम दिनु सक्दैन तपाईँले, त्यो सबै स्पोर्ट्सम्यानको त्यो एउटा कन्सिक्वेन्सेस रहन्छ त्यो चिज।
I think यो त कन्सिक्वेन्सेस भन्दा बढी एउटा सेल्फ रेजिलियन्स, सेल्फ डिसिप्लिन भनौँ न, किनभने त्याग भन्ने कुरा एकदमै ठुलो कुरा हो सर है।
हजुर।
तपाईँले जसरी भन्नुभयो, हामीले अब जसरी मैले हजुरको मिस्चिभियस कुराहरू निकाल्न खोज्दै थिएँ, but still again we are coming back to how structured and how disciplined he is, कि उहाँकोमा भन्ने क्षणहरू पनि यी क्षणहरू छ जसले हजुरलाई आज जो हुनुहुन्छ त्यो बनायो। So it's really really amazing. अनि जतिजनाले पनि हाम्रो कथास्थानको यो पडकास्ट हेरिरहनु भएको छ, हरेक युवा पिँढीले in spite of the gender, छोरा होस् छोरी होस्, I think you should always get into this line and then है sir, make yourself worth the country and your people maybe. So अन्तमा हजुरलाई के यस्ता कुराहरू भन्न मन छ?
ओके,
अहिलेसम्म हजारौँ इन्टरभ्युजहरू दिनुभयो सरले, धेरै जग्गामा तपाईँले बोल्नुभयो, संसार घुमिसक्नुभयो, तर ती कुराहरू जुन कुराहरू चाहिँ हाम्रा दर्शकले, हाम्रा श्रोताले सुनोस् जस्तो लाग्छ, केही छुटेका कुराहरू छ भने सुनाउन सर।
छुटेको कुरा ओके, मेरो ठुलो सपना थियो एउटा त मेडल जित्नुको साथसाथ सिक्किमलाई आर्चरीमा कसरी अगाडि बढाउनु, किनभने मलाई धेरै धेरै दुःख लाग्थ्यो जब म डोमेस्टिक टुर्नामेन्टहरू खेल्छु नि, नेसनल्सहरू। बिङ एन आर्मी पर्सन, म आफ्नो सर्भिसेस टिम हुन्छ, आर्मी नेभी एयरफोर्सको एउटा कम्बाइन्ड टिम बन्छ नेसनल्सको लागि। जस्तो चाहिँ अरू चाहिँ स्टेटबाट आउँछ नि त, Sikkim team, Nagaland team, Maharashtra team, Haryana team, हामी चाहिँ सर्भिसेस टिमबाट खेल्नु पर्थ्यो, किनभने मेरो जब त्यहाँ थियो नि त। अन्त जब सिक्किम टिम आउँछ इन्कम्प्लिट हुन्थ्यो होइन, ओके खेल्नु आयो, पछाडिबाट 1-2 आउँथ्यो, दुःख लाग्ने कुरा हो नि त, मनमा लाग्छ नि, किनभने म खेली त उताबाट राख्छु तर मन त यहीँको लागि ढुकढुक हुन्छ नि त, सिक्किमको टिम, दुःख लाग्थ्यो त्यो चिज।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब पहिल्यैबाट मैले मेरो एउटा सपना थियो 2010को जब मैले यो Commonwealth Games and Asian Games जितेँ मैले, त्यति बेलादेखि मेरो सपना थियो कि यहाँ एउटा एकाडेमी बन्नै नै पर्ने रहेछ होइन, यसै त हुँदैन, यसरी दुःख मानेर मात्रै हुँदैन मनमा, अन्त अरूको आशामा बसेर मात्रै हुँदैन, let's think about academy. त्यति बेला हामीले अब प्रोजेक्टहरू चढाएर अब सरकारलाई चढायो, किनभने एकाडेमी मतलब it's a crore of मनीको यो इन्भेस्टमेन्ट हो।
यस।
मैले आफैले चाहेर पनि आफ्नो पैसाले गर्नु सक्दै सक्दिनँ। फर्स्ट च्यालेन्ज हाम्रोमा ल्यान्डस्केपको आउँछ, पुरै भित्तै खन्नुपर्छ हो। ओके, अब त्यो पुरानो कुरा भइगयो। अहिले अब एकाडेमी अब हाम्रो अलमोस्ट बनिनु गइरहेको छ। वर्तमान सरकारले आउनुसाथ 2021को ओलम्पिक्सको बाद तुरन्त उहाँले घोषणा गरिदिनु भएको थियो र अब अलमोस्ट कम्प्लिट पनि हुन आँटेको छ। By next year I think it will start functioning. So अब मेरो सपना छ कि अब मेरो मात्रै सपना भएर भएन नि त, सिक्किमको प्यारेन्ट्सहरूको उहाँहरूको पनि कन्ट्रिब्युसन रहनुपर्छ कि आफ्नो नानीलाई त्यहाँ पठाउने होइन, let's give a try.
हजुर।
अब ठिक छ, सक्सेस हुन्छ भने भेरी गुड, सक्सेस हुँदैन भएन भने पनि it's okay नि, तपाईँले एटलिस्ट तपाईँको नानीलाई ट्राई त गराउनु भयो।
हजुर। यस।
सबैकोमा सबै चिज हुँदैन होला, सायद कोही नानीकोमा बक्सिङको ट्यालेन्ट हुन्छ, कोही नानीकोमा फुटबल, कोही नानीकोमा पढाइको ट्यालेन्ट हुन्छ, पढाइमा पनि धेरै ब्रान्चेसहरू छ, कोही नानीकोमा आर्चरीको हुन्छ होला, बट we never know नि।
यस।
हामीले त आँखाले हेर्छौँ, बडी चेक हुन्छ, तर इनर इन्स्टिङ्क्ट र इनर जो भुक हुन्छ नि त्यो त हामीले वन्स टेस्टेडको बाद मात्रै चाल पाउँछ नि।
हजुर। यस।
त्यही कारण चाहिँ अब म भन्नु चाहन्छु, अब सबै मम्मी पापा आमा बाबाहरूले सिक्किमको होइन, आफ्नो नानी जो एलिजिबल एजमा रहन्छ अब उहाँहरूलाई एकाडेमीमा अब त्यो हर साल खोलिन्छ भर्तीको उयो होइन, एनरोलमेन्टको, त्यहाँ पठाओस्। त्यसको पछि हामीमाथि भरोसा गरोस् कि किनभने हाम्रो सपना त्यो एकाडेमीबाट कुनै प्रकारको रेभेन्यू कमाउनु, पैसा कमाउनु होइन। हाम्रो सपना खालि मेरो जुन चाहिँ पहिला मुटु दुख्थ्यो, त्यो चाहिँ त्यसलाई कन्ट्रोल गराउनु मात्रै हो कि मेरो पनि सपना छ कि हामीले जस्तो खालके अब मैले मेडल जित्नु सक्थेँ, त्यस्तो मेडल जित्नु सक्ने, त्योभन्दा ठुलो मेडल जित्नु सक्ने क्वालिटीको चाहिँ म आफ्नो सिक्किमकै भाइ बहिनीलाई बनाउने मेरो इच्छा थियो। त्यो चाहिँ म पुरा गर्नु पाऊँ। र त्यो मेडलले चाहिँ के हुन्छ भने चाहिँ not only उसले मेडल जित्छ, उसले एउटा त फर्स्ट त एम्प्लोइमेन्ट क्रिएट हुन्छ उसको लागि। ठुलो ठुलो बाहिर बाहिर कम्पनीजतिर एम्प्लोइमेन्ट्सहरू हुन्छ, होइन। सेकेन्ड, ऊ आफ्नो सेल्फ उयो हुन्छ, एउटा नाम कमाउँछ, एउटा स्टेटको नाम रोसन गर्छ, आमा बाउको नाम रोसन गर्छ, होइन, अनि देशको नाम रोसन हुन्छ, उसले नाम कमाउँछ, त्यो नाममा सबै सिक्किम जोडिन्छ, उसले आफ्नो सेल्फ जब क्रिएट हुन्छ। अब त्यस्तो जब क्रिएटहरू हुँदाखेरि अब हाम्रो गभर्मेन्टकोमा पनि त लोड कम्ती हुन्छ नि त। फर इक्जाम्पल, अब तपाईँहरूले मणिपुरतिर हेर्नुहोस् न, मोस्टली सबै तपाईँले अब जति अब सिक्किम, सरी, मणिपुरमा 90% स्पोर्ट्सम्यानहरू सबै बाहिर एम्प्लोइड छ। रेलवे, प्यारामिलिटरी, मिलिटरी, तपाईँले धेरै अब कतिजना अब एउटा नर्थ इस्ट फेसको मान्छे सिआइएसएफ स्टाफ्सहरू देख्नुभयो भने एयरपोर्ट्समा 99% स्योर रहनुहोस् मणिपुरको हो भनेर। जस्ट because त्यहाँनिर अब पहिल्यै उनीहरूको होस खोलियो, एकाडेमी बनियो, साई एकदम एक्टिभ छ, स्पोर्ट्स अथोरिटी अफ इन्डिया त्यहाँनिर, होइन। त्यसले गर्दाखेरि उनीहरूको नानीहरूले चान्सेस पायो नि त, जब अपर्च्युनिटी पायो, जब पाउँछ, ठुलो जब पाउँछ। ठुलो जब पाएपछि बाहिर एक्सप्लोर हुन्छ ऊ, त्यहाँबाट अझै ठुलो ठुलो नाम कमाउँछ। त्यस्तै जब अपर्च्युनिटी कन्टिन्यू क्रिएट हुन्छ नि। त्यसले चाहिँ मतलब त्यही हो, लास्टमा चाहिँ जब क्रिएसन, इन्फ्लामेसन जो हुन्छ त्यो पनि, अनइम्प्लोइमेन्ट त्यो सब पनि कम्ती हुन्छ स्टेटको। एकाडेमीको चाहिँ यति ठुलो उयो भागीदारी हुन्छ। ठिक छ, आजको दिन धेरै पैसा लागेर त्यो एकाडेमी बनिँदैछ, बट आउने समयमा त्यो चिजको जो भरपाई हुन्छ नि, त्यो भरपाई चाहिँ स्टेटको जो अनइम्प्लोइमेन्टको इन्फ्लामेसनलाई कम्ती गर्छ, होइन, किनभने त्यहाँबाट जब पाउँछ, स्टेटको नाम त रोसन गर्छै गर्छ मेडल लिएर, अझै ठुलो मेडल लिएपछि देशको नाम रोसन गर्छ। त्योभन्दा ठुलो भरपाई के हो र?
हो नि। So it's not just about yourself. तपाईँ जब स्पोर्ट्समा संलग्न हुनुहुन्छ, it's about everybody around you.
Yes.
है। So yes, we heard from the man himself, ladies and gentlemen. कथास्थान with Nilam हेरिरहनु भएको सम्पूर्ण श्रोता अनि दर्शकलाई भन्न चाहन्छु, इन्सपिरेसन हामी वरिपरि छ। It's just that we need to take right decisions and यति बेसी उपलब्धिहरू भइरहेको खण्डमा हामीले त्यो अपर्च्युनिटीलाई ग्र्याब पनि गर्न सक्नु पर्यो। र पद्मश्री अवार्डी भन्दा पनि आज हामीले श्री तरुणदीप राईसँग परिचित भयौँ।